अब देश निर्माणमा न्युज 24 टेलिभिजन। नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट निहाल्नेछौँ। दर्शकहरू, राजनैतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। नेपालले सबैभन्दा बढी मार खेप्दै आएको र रकम पनि बढी खर्च गर्दै आएको इन्धनको सहजताका लागि अपनाइएको पाइपलाइन प्रविधिले चाँडै पूर्णता पाउने संकेत देखिएको छ। नेपाल र भारत सरकारको संयुक्त पहलमा आरम्भ गरिएको रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन प्रोजेक्टको निर्माण कार्यले यतिबेला तीव्रता पाएको छ। भारत सरकारको 200 करोड र नेपाल सरकारको 75 करोडको लगानीमा निर्माण आरम्भ भएको पाइपलाइन परियोजनाको काम यतिबेला युद्ध स्तरमा अघि बढाइएको छ। एक रिपोर्ट।
इन्धन आपूर्तिको दृष्टिले महत्वपूर्ण मानिएको पेट्रोलियम पाइपलाइन योजना सीमावर्ती सहर रक्सौलदेखि बाराको अमलेखगञ्जसम्म निर्माण कार्यले तीव्रता पाएको छ। भारतीय सहर रक्सौलदेखि बाराको अमलेखगञ्जसम्मको 36.26 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन बिछ्याउने कार्य निगमले सुरु गर्न लागेको हो। भारतीय पक्षले कार्यान्वयनमा तत्परता देखाएकाले पनि निर्माण कार्य छिट्टै सम्पन्न हुने देखिन्छ। वीरगञ्जको शङ्कराचार्य गेटबाट वीरगञ्जकै गण्डक नहरसम्म बाइपास सडकको दायाँ भागबाट र त्यस पश्चात त्रिभुवन राजपथको गण्डक अमलेखगञ्ज खण्डमा सडकको बायाँ भागबाट पाइपलाइन निर्माण गर्न लागेको हो। सडकको 25 मिटर भित्र पर्ने गरी पाइपलाइन निर्माण गर्न लागि मुआजबा लगायतका अन्य अवरोध नहुने भएकाले पनि निगमले सडकको क्षेत्रभित्रबाट पाइपलाइन निर्माण गर्न लागेको हो। 3.5 करोड भारतीय रुपैयाँमा निर्माण हुन लागेको उक्त पाइपलाइनमा भारतीय पक्षले 200 करोड भारतीय रुपैयाँ र नेपाली पक्षले 75 करोड भारतीय रुपैयाँ खर्च गर्ने सहमति भएको छ। पाइपलाइन निर्माणका लागि आवश्यक कामहरू सम्पन्न भइसकेको छ भने भारतीय आयल निगमले पाइपहरू निर्माण गरेर नेपाल पठाइसकेकोले अब केही दिनभित्र मेसिनरी सामग्रीहरू आउने बित्तिकै पाइप बिछ्याउने कार्य सुरु हुने नेपाल आयल निगम रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन प्रोजेक्ट सिमराका मेकानिकल इन्जिनियर शरद पौडेलले बताउनुभयो। भारतीय सहर रक्सौलदेखि बाराको अमलेखगञ्जसम्मको 36.26 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन विस्तारको जिम्मा पाएको भारतीय कम्पनी लिखिता इन्फ्रास्ट्रक्चर प्रणालीका प्राविधिकहरूले पाइपलाइन विस्तारको काम गरिरहेका छन्। नेपाल आयल निगमको सिमरा स्थित पेट्रोलियम पाइपलाइन आयोजना कार्यालयका आयोजना विज्ञ शरद कुमार पौडेलले पाइपलाइन विस्तार कार्य आगामी 15 महिनाभित्र सक्ने लक्ष्य रहेको जानकारी दिनुभयो। भारतीय कम्पनी लिखिता इन्फ्रास्ट्रक्चरले 15 महिनाभित्र काम सक्ने गरी निर्माणको जिम्मा पाएको पौडेलको भनाइ छ।
यो हाम्रो अहिले मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन प्रोजेक्टको काम सुचारू रूपमा सञ्चालन भएको यहाँहरूलाई पनि जानकारी भइरहेको छ। विगत यो 5-7 महिनादेखि चाहिँ निकै अगाडि बढिरहेको छ जम्मै कामहरू। यस बिचमा हामीले सम्पूर्ण किसिमका सर्वेहरू पुरा गरिएको छ। सोइल टेस्टका विभिन्न विभिन्न टेस्टिङहरू सिद्ध्याइसकिएको छ। त्यसै गरी रेखाङ्कन गर्ने कार्यहरू पनि सबै सम्पन्न भई अनि पाइप निर्माण भएर इन्डियन आइलले इन्डियाको महाराष्ट्रको जिन्दाल कम्पनीबाट पाइपहरू पनि पठाइसकेको छ। पाइपहरू करिब करिब हामीलाई अहिले 41 ट्रकहरू आइसकेको छ। 16 किलोमिटर जति चाहिँ हाम्रो लागि पाइपहरू आइसकेका छन्। हामीले पाइपहरू यो वीरगञ्ज चिनी कारखानाको जग्गामा पाइपहरू राखिराखेका छौँ र साथै फिल्डमा पनि एक दुई ट्रिपका दरले फिल्डमा पनि जहाँ नजिकै पर्छ त्यहाँ हामीले राखिसकेका छौँ। अब 5-7 दिनपछि त्यही मेसिनरीहरू, त्यो लेइङ गर्ने, खन्ने, ती वेल्डिङका मेसिनरीहरू लगायतका इक्विपमेन्टहरू आउँदैछन्। त्यो आइसकेपछि हामी कुनै पनि दिनबाट हामी पाइप लेइङ भने बिछ्याउने कार्य पनि सुरुवात गर्न गइरहेका छौँ।
निर्धारित समयमा नै आयोजना सम्पन्न गर्न नेपाल र भारतमा गरी 300 बढी प्राविधिकहरूले एकसाथ काम गरिरहेको भन्दै कुनै अवरोध नभए निर्धारित समयमा नै कार्य सम्पन्न हुने विज्ञ पौडेलले बताउनुभयो। उहाँका अनुसार मोतिहारीदेखि रक्सौलसम्म पाइप बिछ्याउने कार्यका लागि भारतीय 275 करोड लाग्ने र 200 करोड भारतीय पक्ष र बाँकी रकम नेपालले खर्च गर्ने सहमति भएको छ।
मोतिहारीदेखि बोर्डरसम्म 32.7 करिब 33 किलोमिटर र रक्सोलदेखि अमलेखगञ्जसम्म 36.2 36 किलोमिटर 200 मिटर त्यति चाहिँ परेको छ डिस्टेन्स। त्यस बिचमा हाम्रो सडकको राइट अफ वेबाट मात्रै हामी गभर्मेन्टको जग्गाबाट सडक विभागको राइट अफ वेबाट हामी ल्याइरहेका छौँ। अनि बोर्डरबाट इन्ट्री गर्ने बेलामा बोर्डर त्यो त्रिभुवन राजपथ पऱ्यो 1 किलोमिटर रजत जयन्तीसम्म। त्यो रजत जयन्तीसम्म चाहिँ पूर्व साइडमा, रोडको पूर्व साइडमा सेन्टर लाइनबाट 23देखि 24 मिटरमा रहन्छ र डेप्थ रहन्छ 2.5 मिटर तल। र रजत जयन्ती करिब 1 किलोमिटर पसेपछि वीरगञ्ज महानगरपालिकाको बाइपास सडकपट्टि त्यो क्रस हुन्छ। बाइपास सडकबाट पश्चिम पश्चिम हुँदै त्यो सडकबाट 5 मिटर ड्रेनबाट चाहिँ 5 मिटर सडकपट्टि त्यो बाइपास गण्डक नगरसम्म आइपुग्छ। गण्डक नगरदेखि एकैचोटि पतलैयासम्म चाहिँ 14 पोइन्ट सेन्टर लाइनबाट 14.25देखि 15 मिटरसम्मको दूरीमा 2.5 मिटर तलबाट त्यो अम्लेखगञ्जसम्म पतलैयासम्म जान्छ। पतलैयाबाट जङ्गल आउँछ। जङ्गलमा चाहिँ त्यसको पश्चिमपट्टि नै 23 मिटर दूरी सेन्टर लाइनबाट अम्लेखगञ्जसम्म पुग्छ। र त्यसको लागत भनेको इन्डियन आइलको सहयोगबाट आइरहेको हुँदा इन्डियन आइलको करिब 350 करोड भारु जति लाग्ने हामीलाई जानकारी गराइएको छ।
निर्माण स्थलको माटो परीक्षण गरी भारतमा निर्माण गरिएको औसत 11.5 मिटर लम्बाइको पाइप वेल्डिङ गरी जोड्ने कार्य पनि सँगसँगै चलिरहेको छ। पाइपको मोटाई 10.75 इन्च रहेको छ। पाइपलाइनको गहिराई 2.5 मिटर रहनेछ, तर खोला तथा अन्य केही भागहरूमा आवश्यकता अनुसार 15 मिटरसम्म गहिरो बनाउनु पर्ने देखिएको आयोजनाले जनाएको छ। आयोजना विज्ञ पौडेलका अनुसार भारत बिहार राज्यको बरौनी रिफाइनरीबाट पटना मुगलसराय हुँदै कञ्चनपुरसम्म पेट्रोलियम पदार्थ ढुवानी हुने पाइपलाइन पहिलेदेखि नै सञ्चालित छ। पटना मुगलसराय सेक्टर बीचमा पर्ने बिहारकै सिवान भन्ने ठाउँमा ट्राफ अफ पोइन्ट निर्माण गरी त्यहाँबाट एउटा लाइन भारत उत्तर प्रदेशको बैतलापुरसम्म र अर्को लाइन सीमानबाट मोतिहारी हुँदै अम्लेखगञ्जसम्म जोड्ने योजना भारतीय आयल निगमको रहेको छ। मोतिहारीदेखि रक्सौल बोर्डरसम्म 33.7 किलोमिटर र रक्सौल बोर्डरदेखि अम्लेखगञ्जसम्म 36.26 किलोमिटर दूरी रहनेछ। पाइपलाइन आयोजनाको ट्राफ अफ पोइन्ट मोतिहारी भन्दा अम्लेखगञ्ज उच्च भागमा रहेकाले सोही अनुसार पेट्रोलियम पाइपलाइनको प्राविधिक संरचना निर्माण गरिनेछ। मोतिहारीको उचाइ समुद्री सतहबाट 76.6 मिटर मात्र छ भने अम्लेखगञ्जको उचाइ 303 मिटर रहेको छ। गहिरो ठाउँबाट अग्लो स्थानतर्फ तेल पठाउनु पर्ने भएकाले मोतिहारीमा उच्च क्षमताको पम्प मार्फत पाइपलाइनमा तेल पठाइनेछ। सोही कारण पाइप समेत उच्च गुणस्तरको जडान गर्न लागि आयोजना विज्ञ पौडेलले बताए। भारतीय पक्षले द्रुत गतिमा काम अघि बढाउने तत्परता देखाएको छ। उतातिर सम्मेलनको पाटो र यता गर्नुपर्ने काम दुवै हामीले पनि अघि बढाएको निगमले जनाएको छ। पाइपलाइन मार्फत पेट्रोलियम आयात गर्दा आपूर्ति सहज हुनका साथै ढुवानी लागत र अरू नोक्सानी रोकेर वार्षिक रूपमा 55 देखि 60 करोड रुपैयाँ जोगिने निगमको अनुमान छ। अहिले नेपाललाई चाहिने इन्धनको 70% रक्सौल नाकाबाट वीरगञ्ज हुँदै ट्याङ्करमा भित्र्याइन्छ। यसमा ढुवानी लागत बढी पर्ने र चुवावटले गर्दा नोक्सानी हुने गरेको छ। सिमरादेखि अम्लेखगञ्जसम्म सामुदायिक वन र पर्सा राष्ट्रिय निकुञ्जको जंगल क्षेत्र पर्ने भएका कारण केही ढिला भएको पौडेलले बताउनुभयो। निकुञ्जले भारतीय प्रभाव मूल्याङ्कन AIA प्रतिवेदन दिइसकेको र दावी विरोधका लागि 35 दिनको समय अवधि दिई सूचना प्रकाशित भइसकेकाले अब जंगल क्षेत्रमा पनि छिट्टै पाइपलाइन विस्तार कार्य हुने विज्ञ पौडेलले जानकारी दिनुभयो। त्यसका लागि सामुदायिक निकुञ्ज क्षेत्रका 30 सेमी डायमिटर भन्दा ठूला 5000 रुख काटिनेछन्। नेपालतर्फको 36.2 किलोमिटर मध्ये 16 किलोमिटर र भारततर्फको 33.7 किलोमिटर मध्ये 24 किलोमिटर पाइप जमिन मुनि गाडिसकिएको छ। प्रति घण्टा 2 लाख लिटर पेट्रोलियम पदार्थ भित्रिने र भण्डारणको लागि अमलेखगञ्ज डिपोमा 3900 किलोमिटर तथा 4100 मिटर क्षमताको 4वटा ट्याङ्कीको मर्मत सम्भार भइरहेको छ।
अम्लेखगञ्जदेखि रक्सोल बोर्डरसम्म बारा जिल्लामा 20.9 किलोमिटर र पर्सा जिल्लामा 15.2 किलोमिटर पाइपलाइन विस्तार हुनेछ, जसमध्ये 9 किलोमिटर क्षेत्रमा पर्सा राष्ट्रिय निकुञ्जको जंगल समेत पर्नेछ। सडकको क्षेत्र अधिकारभित्र रहेको जग्गाबाटै पाइपलाइन विस्तार गर्न लागेकाले मुआवजा लगायतका कुनै पनि समस्या आयोजनाले झेल्नुपर्ने अवस्था रहेको छैन, जसले आयोजनालाई निर्धारित समयमा नै सम्पन्न गर्न सहयोग पुग्ने विश्वास लिएको छ।
मुलुकको समृद्धिसँग जोडिएको पेट्रोलियम पाइपलाइनको कामलाई यतिखेर नेपाल र भारत दुवै मुलुकले प्राथमिकतामा पनि राखेका छन्, जसका कारण उक्त परियोजनाको प्रगति पनि निकै राम्रो देखिएको छ। भारतीय सहर रक्सौलदेखि बाराको अम्लेखगञ्जसम्मको पेट्रोलियम पाइपलाइन बारेको यो प्रसङ्गपछि अब लागौं काठमाडौँ स्थित रानीपोखरी वेदना बारेको अर्को प्रसङ्गतर्फ। इतिहास बोकेको रानीपोखरी पुनर्निर्माण कहिले होला र कस्तो बन्ला त रानीपोखरी? काठमाडौँको चमल रत्नपार्क आसपास पुग्नेहरूले पहिलेको पुरानो रानीपोखरी सम्झेर यस्ता प्रश्न गरि नै रहन्छन्। भूकम्प गएको 3.5 वर्ष बितिसक्दा पनि रानीपोखरी पुनर्निर्माणको कुनै पनि काम सुरु भएको छैन। रानीपोखरी निर्माण गर्ने जिम्मा पाएका दुई सरकारी निकायलाई न कुनै तातो लागेको छ न कुनै हतारो नै। एक रिपोर्ट।
2072 वैशाख 12 मा गएको विनाशकारी भूकम्पमा परेर भत्किएको रानी पोखरीको कसरी र कहिले पुनर्निर्माण गर्ने भन्नेमा अझै अन्यलता कायमै छ। अहिलेसम्म रानी पोखरी निर्माण नहुनुमा काठमाडौँ महानगरपालिका र पुरातत्व विभागकै विशेष भूमिका छ। यी दुई बीच विवाद हुँदा रानी पोखरी पुनर्निर्माणमा ढिलाइ हुन पुगेको हो। अझ रमाइलो प्रसङ्ग त के छ भने रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर निर्माण गर्ने जिम्मा पाएको पुरातत्व विभागका हाकिमलाई ठेक्का कुन कम्पनीले लियो र काम कहाँ पुग्यो भन्ने जानकारीसम्म छैन। उता काठमाडौँ महानगरपालिकाले जिम्मा लिएको पोखरीको पर्खाल र बगैँचा बनाउन 6 करोड 39 लाख लागतको ठेक्का लिएको कम्पनी 1 करोड लिएपछि काम रोकेर बसेको छ। रानी पोखरीको मन्दिर कहिले बन्छ भन्ने प्रश्नमा पुरातत्व विभाग बहुवर्षीय ठेक्का प्रणाली अन्तर्गत रहेकाले 2078 सालसम्म बन्ने उत्तर दिन्छ। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत रानी पोखरी बनाउन लागेपछि विभागले जिम्मा पाएको बताउँदै ठेकेदार कम्पनीलाई 2078 सालको असार मसान्तसम्म काम सक्ने जिम्मेवारी दिएको पनि पुरातत्वको भनाइ छ। विभाग मन्दिर निर्माण कार्य एक वर्षभित्र सक्ने गरी टेन्डर गरेको जानकारी दिन्छ। 1 करोड 60 लाख ठेक्का सम्झौता भएको र रानी पोखरी मन्दिर 2075 असारभित्र निर्माण सक्ने लक्ष्य थियो, तर अहिलेसम्म पनि अन्यलता भने कायमै छ। रानी पोखरी पुनर्निर्माणको जिम्मा काठमाडौँ महानगरपालिका र पुरातत्व विभागले लिएका छन्। काठमाडौँ महानगरपालिकाले पोखरी, पर्खाल र बगैँचा निर्माणको जिम्मा लिएको छ भने पुरातत्व विभागले पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर पुनर्निर्माण गर्ने जिम्मा लिएको छ। यता काठमाडौँ महानगरपालिकाले भने पैसा लिएर पनि ठेकेदारले काम नगरेका कारण पोखरी छेउको पर्खाल र बगैँचा बनाउने काममा ढिलाइ भएको बताउँदै आएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार पोखरीको पर्खाल र बगैँचा निर्माण सम्पन्न गर्नका लागि 6 करोड 39 लाखमा टेन्डर भए पनि ठेकेदार कम्पनीले 1 करोड लिएर काम रोकेर बसेको छ। रानी पोखरीमा रहेको साङ्गीतिक फोहरा अलपत्र अवस्थामा छ। 3 करोड भन्दा बढी मूल्यमा ल्याइएको साङ्गीतिक फोहरा अर्थात् म्युजिकल फाउन्टेनका सामानको संरक्षण अभाव देखिएको छ। भूकम्पले क्षति पुर्याएको रानी पोखरी पुनर्निर्माण अझै हुन नसक्दा यहाँ रहेका सम्पत्ति नाश हुने अवस्थामा रहेको छ।
सरकारले 2071 सालमा भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनमा रानी पोखरी झकी झकाउ पार्न साङ्गीतिक फोहरा ल्याइएको थियो। 3 करोड 50 लाख रुपैयाँ भन्दा बढीको लागतमा रानी पोखरीमा रहेको फोहरा भूकम्पले ध्वस्त बनाएको थियो। भूकम्पका कारण पोखरीका बीच भागमा रहेको बाल गोपालेश्वर मन्दिर तथा पोखरी वरपर क्षति पुग्यो। पोखरीको पुनर्निर्माणका लागि भन्दै फोहरा झिकिएको पनि धेरै भयो, तर सामानको संरक्षण अभाव कायमै छ। काठमाडौँ महानगरपालिकाको जिम्मामा आएको पुनर्निर्माण राजनैतिक विवादको कोपभाजनमा परेको छ। पोखरी सहित फोहराको संरक्षणको जिम्मा पाएको महानगरपालिकाको गैर जिम्मेवारीका कारण अलपत्र बनेको छ।
छ, यो टेन्डरको प्रक्रियामै छ। एकपल्ट टेन्डर भएको छ, त्यसलाई चाहिँ न्यूनतम आवश्यक कागजातहरू पत्र चाहिँ नपुगेर त्यसलाई थप हामी छलफलमा छौँ। सायद त्यो अब रद्द भयो भने फेरि हामी 15 दिनको सूचना हामी निकालेर त्यसपछि काम चाहिँ अगाडि सुरु हुन्छ।
विशेष टेन्डर आह्वान गरेर भारतबाट ल्याएर झिकाइएको साङ्गीतिक फोहराका महँगा सामान पुनः प्रयोग गर्न सकिन्छ, तर संरक्षण गर्न नसक्दा फोहराका सामानमा खिया लाग्न थालेको छ, कतिपय कुचिएका समेत छन्। फोहरामा प्रयोग भएका महत्त्वपूर्ण सामान हराएकोतर्फ महानगरपालिकाले खासै ध्यान दिन सकेको छैन।
फोहोर ठिक हालतमै छ, त्यस्तो केही अप्ठ्यारो छैन। किनभने त्यो अब पोखरी बनिसकेपछि त्यो फेरि फोहोर हामी चाहिँ अब जडान चाहिँ चेक गर्छौँ।
युज हुने अवस्थामा छ, त्यहाँ खिया सिया लगाएर त्यस्तो।
छ। अनि त्यस्तो अब त मर्मत त गर्नै पर्छ नि, किनभने सामानहरू एकपल्ट चाहिँ झिक्दा या निकाल्दा फेर्दा केही न केही त त्यसमा त्यो बिग्रेकै हुन्छ। बिग्रियो भने सम्पूर्ण बिग्रेको हुँदैन, केही भाग बिग्रेको छ भने हामी पुनः मर्मत गरेर त्यो फेरि पुरानो अवस्थामै हामी हाल्छौँ। त्यो धेरै राम्रो छ, किनभने त्यो म्युजिकल धुनसमेतको छ भने त्यसलाई त हामीले अब खेर फाल्ने कुरै भएन नि।
करोड मूल्य बराबरका फोहराको संरक्षणको जिम्मा पाएको महानगरले यसको संरक्षणमा तत्काल ध्यान दिन जरुरी छ। खासै ध्यान पुर्याउन नसक्दा राज्य कोषको रकमको दुरुपयोग भइरहेको छ।
हरेक विकास निर्माण हाम्रै लागि हो, त्यसैले सबै मिलेर आफ्ना वरपर भएका विकास निर्माणका काममा सघाउन निकै आवश्यक छ। हवस् त, आजको लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुन्छ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।